Could you tell us about your visit in short word?
I'm very happy to be back here in Nepal.
Yes.
संयुक्त राज्य अमेरिकाको एमसिसीको उपाध्यक्ष सहितको टोलीले हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भर्खरै शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेटको क्रममा खास गरी मूलभूत रूपमा अहिले हाम्रो जुन एमसिसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन विवाद दुविधा रहिरहेको छ, त्यस विषयमा उहाँहरूले आफ्ना कुराहरू सुनाउनु भयो। अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ। हाम्रो पोजिसन तपाईँहरूलाई सुरुदेखि त्यो थाहा छ। लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो। हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले उहाँहरूले भेटघाटका लागि धन्यवाद दिँदै खास गरी एमसिसीको सन्दर्भमा हिजो हामी गभर्मेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईटा मुलुकका बिचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकार थियौँ, सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ, हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो।
भन्नाको मतलब उहाँ पहिलो भ्रमण आज नेपालमा आउन साथै नै अध्यक्षज्यूलाई भेट्न आउनुभएको अवस्थामा यहाँको कस्तो छ अवस्था भनेर बुझ्नलाई त एउटा पहिलो भेट भइ नै हाल्यो होइन। त्यो सँगसँगै नै अध्यक्षज्यूले भन्नुभएको जुन प्रतिक्रिया दिनुभयो त्यसमा चाहिँ उहाँहरूको कस्तो थियो?
होइन, अध्यक्षज्यूले त्यही भन्नुभयो, हामी रुलिङ पार्टी र अपोजिसनको भूमिका जब फरक हुन्छ, फरक भइसकेपछि हामीलाई रुलिङ पार्टीले के गर्न चाहिरहेको छ भन्ने कुरा थाहै नभइकन हामीले अहिले यो गर्न चाहेको छ यसो गर्ने भनेर हामीले तपाईँहरूलाई भन्ने पोजिसनमै हामी छैनौँ। त्यो हामीले भन्नु भने त इम्याच्योर हुन्छ। त्यसो हुँदा हतारिएर हामीले त्यो विषयमा बोल्ने कुरा रहँदैन। पहिला रुलिङ पार्टीको पोजिसन आओस्, सायद उहाँहरूलाई हाम्रो सपोर्ट नचाहिन पनि सक्छ, किनभने उहाँहरूले 165 अस्ति प्रधानमन्त्रीको समर्थनका लागि लिइसक्नु भएको छ। त्यसो हुँदा जब उहाँहरूसित 165 comfortable sufficient number of MP चाहिँ उहाँहरूको साथमा छ, त्यसो हुँदा किन चाहियो यो अपोजिसन भनेर उहाँहरूले हामीलाई इग्नोर गरेको पनि हुनसक्छ। यद्यपि हामीले यो कुरा भनेनौँ, उहाँहरूलाई यस हिसाबले भनेनौँ, तर हाम्रो बुझाइ के हो भनेर भन्दा सबैले अन्डरस्टुड कुरा के हो भन्दा यत्रो विषय छ यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन, यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ। तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्मेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ। आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ। त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौँ।
भन्नाको तात्पर्य यदि अहिले रुलिङ पार्टीले तपाईँहरूसँग छलफल गरेर यो विषयको सन्दर्भमा गरे भने, कुराकानी गरे भने त्यस पछाडि
त्यसपछि हामी छलफल गर्छौँ, हाम्रो पार्टीभित्र छलफल हुन्छ, पार्टी त्यसपछि पार्टीले अफिसियल निर्णय गर्छ। त्यो नै विषय नै नआई हामीले हतारिएर निर्णय गर्ने कुरो भएन।
अहिले अध्यक्षज्यूले जुन किसिमले अपोजिसन पार्टीको कुराहरू गर्नुभयो, त्यस पछाडि एमसिसीको उपाध्यक्षको चाहिँ कस्तो थियो प्रतिक्रिया?
एमसिसीको उपाध्यक्षको त होइन, उहाँहरूलाई त हामीले हाम्रो अवस्था बताइदिने हो, उहाँहरूको के रह्यो भन्ने कुराको हामीले त्यो गरेनौँ। त्यसमा त सामान्य उहाँहरूले तपाईँहरूको के हो भन्नुभयो, हामीले अवस्था यस्तो हो, हामी अहिले अपोजिसनमा छौँ, अपोजिसनमा भएको हुनाले रुलिङ पार्टीले यसलाई अगाडि बढाउँछ बढाउँदैन, उसले के गर्छ त्यो कुरा हामीसित कुरा नगरिकन हामीले बोल्न मिल्दैन भन्यो। उहाँहरूले त्यसलाई सहज रूपमा लिनुभयो, किनभने डेमोक्रेसीमा हुने नै त्यही हो, रुलिङ हुँदा एउटा रोल हुन्छ, अपोजिसनमा हुँदा अर्को रोल हुन्छ। धन्यवाद।
हस् हस् हस्, thank you.
दिन अहिले दिइसक्यो।
गाडी पनि अलिक बिस्तारै लिएर आउँछ नि, उडानो जस्तो लिएर
खिच्न नदिएपछि जनताको बाटो भगाओस् त भगाओस्।
हो,
सिटी एयरपोर्टमा हो।
गाह्रो हुँदैन, कस्तो अचम्मको कुरा गर्नु। तपाईँको भिआइपीको त्यहाँ यत्रो मान्छे बस्नुहुन्छ, हामी जाने मान्छेले बस्नु हुँदैन। एक्लै खाना पाएको मान्छे गइरहेको छ, नचाहिने कुरामा अलमल अलमल गर्ने।
अनि एकजना समिति मात्रै गइदिउँ न।
खानेपिने हो कि के हो, हामी चाहिँ के हो?
मिलाइदिन्छु के खेल्ने
होइन,
ए खिच्न पाउनुहुन्छ यार, त्यहाँबाट मुभमेन्ट भएपछि हामी बाटो तपाईँहरू अलि जानु पऱ्यो, तपाईँले बाटै ढाकिसक्यो, तपाईँले बाटै ढाकिसक्यो, हामीले खिच्नु नदिने भनेको छ र हामीलाई।
सुन्नु न बहिनी,
बिहानदेखि जङ्गिरहेको
हामी अलिकति भित्री बाटो बनाइदिन्छौँ क्या सिटीको
होइन, हामी पनि मिलेर बस्ने वातावरण छ त सर, हामी पस्नु हो नि त।
छ त त्यही त।
पहिलोचोटि आएर एयरपोर्टमा
यता बस्नु सर, केही हुनसक्छ भने त त्यो भेहिकलहरू।
ल रोजर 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 है।
खिचिहालौँ न यो चाहिँ। ऊ अगाडि गएर
सर सर
सर सर सर हजुर हट्नु पर्यो।
यता यता यता
भाइ मोहन, हामी अगाडि आउँदैनौँ।
अगाडि नआउनु, अगाडि फेरि किन आउँछ?
अब मजाले क्यामेराले ल धन्यवाद।
धन्यवाद तपाईँहरूलाई एकदमै धेरै धन्यवाद।